यसमा हामीसँग 2 केजी चिकन छ। हामी 3 जनाले यो खान्छौँ। अब हामीसँग त्यो धेरै मसलाको जरुरत पर्दैन, किन भन्दा अब उपलब्ध पनि छैन।
जरुरत पर्दैन। होइन होला यार, यो त हाल्ने होइन होला सर, जल्छ त्यहाँ हाल्ने भने त जल्छ।
हजुर, के गर्ने, खुर्सानी र अनि नुन मात्रै हाल्ने, मसलालाई प्रायोरिटी दिने नदिने हो।
नुन मात्रै सँग हाल्ने, नदिने, मसला फ्री, ओइल फ्री खाऊँ न त।
ओके, त्यो पनि रहेछ, नुन पनि रहेछ।
सरलाई मिठो नलाग्न सक्छ। अब अरू नुन चाहिँ घर लिएर जानु होला।
नुन घर लिएर गएर यसलाई चाहिँ हामी एकदमै ओइल फ्री र त्यो बनाएर खान्छौँ। एकछिनमा यसलाई देखाउँछौँ।
यसलाई एकछिनमा देखाउँछ।
अनि त्यहाँ पनि रेडी भएको रहेछ।
रेडी। त्यहाँनिर चाहिँ हाम्रो अलरेडी यहाँ चाहिँ आलु चिप्स पकाउँदै गरेको यो चाहिँ चुल्हा हो अघि न। यहाँनिर चाहिँ ढुङ्गाहरू रेडी भइसकेको छ। यो ढुङ्गामा खाएको भिडियोहरू त धेरै हेर्नु भएको छ र आज भने हाम्रो विशेष सरहरू साथीहरूसँग भएको कारणले अझै विशेष हुनेछ, होइन त जगत सर?
एकदम सर,
त्यही कारणले तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
thank you.
हो बस। कम भएछ क्या मासु?
कति छिटो हो, कति छिटो हो
मासु कम भयो जस्तो छ त सर, के हो तपाईँलाई स्थानीय भनेर चिन्यो कि क्या हो?
यो त
ल यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ।
अनि हामीसँग यो स्न्याक्सको लागि चिप्स पनि छ योसँग हामीले। अनि यिनीहरूसँग अब तल मेला हेर्न जान नसकेपछि हामी यसो गरौँ भनेर अब यहीँ बन्द भयो नि त, हामी पानीले यहीँ लग भयो हामी चाहिँ। हेर्नु न पानी अहिले त अलिकति कम भएको अवस्था हो यो, तर यो ताराखोला सिपोमा भव्य पानी पर्यो, यति ठुलो पानी पर्यो पुरै गरी साध्य छैन। सर पनि एकदमै मजाको हुनुहुन्छ, जगत सर। अब यहाँ चाहिँ कसरी खाने पो होला भनेर हेर्दै हुनुहुन्छ। अनि एसियन सर चाहिँ चटपटाइरहनु भएको छ। उद्योग त भन्ने मात्र रहेछ कि अरे। ल सर ल, अह गुडुङ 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 अलि बजाउनु पर्यो गाउँभरिकाले सुनुन्।
मजा आओस् न होइन र।
बस
बस यसमा अब खुर्सानी थप हालौँ।
अच्छा हो गया, अच्छा। ल अब चाहिँ यो खालको सर शीतासन ग्रहण गरौँ, कता बस्नुहुन्छ कता कम्फर्ट हुन्छ।
हजुरलाई कता भिडियो बनाउनु कता हुन्छ?
म राउनीमा हुन्छु सर। ल
अहिले हामीसँग चाहिँ मसलाको भाँडा पनि आइसकेको छ फाइनल्ली, धेरै वेटिङ पछाडि।
अनि
नुन त अघि पनि राखेको।
यस्तो गरेर हाल्ने होला।
अनि खुर्सानी कतिको पिरो खाइन्छ सर?
अह इच्छा अनुसार
इच्छा अनुसार। अनि यो मसला पनि पाइयो। यति भएपछि हामीलाई इनफ
यिन पुग्छ। हो हामी लोकल मसलाहरू प्रयोग गरिरहेछौँ,
लोकल मसला। हजुर सर,
फेरि त्यही हुन्छ
मसला जतासुकै लागिसकेको छ। यसलाई अब हामीले केही समय राख्छौँ, म्यारिनेट भए पछाडि यसलाई हामीले प्रयोगमा ल्याउँछौँ।
म्यारिनेट भएपछि। यसरी चलिरहेको छ हाम्रो बसाइ यो ताराखोलाको सिपोमा। बाहिर भव्य पानी परिरहेको कारणले उता चाहिँ जगत सरले उता स्पोन्ज अथवा त्यसलाई चाहिँ चिम्टा बनाउँदै हुनुहुन्छ क्यारे सायद।
स्थानीय
हेलो हेलो सर, पर्फेक्ट छ है, पर्फेक्ट छ त्यो सेगु ओरेर सेगु। हामी त यस्तो गऱ्यौँ भाइ। बस्नुहोस्। अब मेला के लाग्छ र हजुर? मेला लाग्छ र? होइन होला, बल त खेलाइरहेछ त,
खेलाइराखेको
बन्छ नि त,
छु, खेलाए राम्रो।
सकिन्छ है नि।
हजुर, अलि लामो लामो यो ल्याउनु क्या, ठुलो हरियोलाई भाँच्नु क्या, 2-3 जति धोएपछि बास त्यही हुन्छ त। भयो भाइ, के गरौँ, एकछिन राखौँ प्लास्टिकमा।
अनि एकछिन अब हामी हतारमा छौँ, सुरु गरिदियौँ। ए रन्का रन्का रन्कै हुन्छ बस। अनि चरर आवाज आयो है, आवाज आयो। रेडी भइसकेको रहेछ हाम्रो यो ताराखोलामा पाउने यो स्लेट ढुङ्गा पनि। यस्तो हेर्नु न, स्लेट ढुङ्गा पनि तपाईँहरू कहिले देख्नु भएको छ? You have ever seen?
यो अब हाम्रो सुरु भइसक्यो।
सुरु भइसक्यो है। के छ अब? गीत गाउने हो कि?
अब चाहिँ अलि लामो लामो भयो, यो त टाढा हुन्छ।
पानी पनि यहीँ छ होइन,
टाढा हुन्छ भनेको यसले खानु त। हाम्रो चम्चा पनि रेडी भइसकेको छ।
लोकल चम्चा।
त्यसको लामो लामो गरायो भने त त्यहाँबाट भन्नु भाँचिन्छ। त्यहाँ भन्नु
माया हो पात बजाउँदै झरे है ओह्राली मै बस्छु कुरी झलझली हो क्या।
तपाईँ भिड्नु भयो क्या, आफूलाई खान सहज हुने गरेर यहाँबाट बसेर
आज के मुखमा म्याग्नेट राख्नु पर्यो। गइरहेछ है, गइरहेछ। मिठो चरर आवाज सहित यो
लोकल चलाउने चिज छ
लोकल चलाउने चिज छ परै बसेर। अनि यहाँनिर चाहिँ हामी यो खाँदै गर्दा यसमा चाहिँ मसला फ्री, ओइल फ्री तरिकाले, अनि यहाँ चाहिँ अब एकदम सुक्खा हुन्छ। डाइरेक्ट आगोमा भन्दा योमा चाहिँ ढुङ्गामा रापेको पोलेको राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
स्वास्थ्यका लागि,
यो तरिकाले हाम्रो बसाइ अगाडि बढेको छ। सरले चाहिँ धमाधस लाएर चम्चा के के बनाउँदै हुनुहुन्छ हतियारहरू। अनि यस्तो खालको यो खालको चलिरहेको छ यहाँ चाहिँ बसाइ। यो इन्टरनेसनल गेस्ट हाउस हो यो,
हाम्रो लागि।
मजाको अर्ग्यानिक बसाइ।
अनि यति भएपछि इनफ भयो।
बाहिरको वातावरण हेर्न चाहनुहुन्छ भने भव्य पानी परिरहेको छ। पानी परेकै कारण हामी चाहिँ यो गर्न बाध्य भएका हौँ, नभए त हामीलाई तलतिरै मेला लागिरहेको छ। तलतिरै गएर भलिबल फाइनल हेरिन्थ्यो होला। असारे मेलामा 2 लाख नगद राशिको यो चाहिँ प्रथम ताराखोला कप खेलाइरहेको छ।
केही नहोला।
त्यो नहेरिकन हामी चाहिँ यता बसेको अवस्था होइन त। एसिन सर, के लाग्छ?
एकदमै अब जो हाम्रो लागि असारे मेला चाहिँ यतै छ।
यतै छ। जो होता है अच्छे के लिए होता है।
अच्छे के लिए
ल गाइस,
बिहानीको घामसँगै बाटो समाउँदै,
एकछिनमा तेल लायो भने
फाइदा हुन्छ।
नदीको गीतसँग मन रमाउँदै,
सिर्फमा गएर नि खाइदिने।
त्यसमा गएर मनिषले चाहिँ हामीलाई
मनिष फेरि यसको मास्टर
यस टाइपको चाहिँ के चाहिन्छ र? सुरुमा सिकाएको त मैले नि फेरि हो
मनिषलाई
मनिषलाई। अनि घरै लिएर ढुङ्गा लिएर चुल्हामै फेरि पोलेर खान लागेको छ हाम्रो एकजना। चुल्हा जति उधारिदिएर पुरै
उनीहरूले नै
अँ
मनिषलाई सिकाउनु हो। मनिषले जतासुकै पुऱ्यायो,
जतासुकै पुरा
सिर्फमा गएर धरी भ्याइयो भने चाहिँ बिचरा त्यो एकजना मिलाने घरमा चुल्हा उधार दिएर।
फेरि त्यहाँ उधारियो। मनिष, त्यस्तो काम गर्ने होइन हेर, तिमी हेर्दैछौ त्यहाँ।
अब हामी एकदमै फेरि आलु चिप्सबाट सुरु गरौँ न त। आलु चिप्स त्यहाँ छ अघिको गिफ्ट।
यो चाहिँ हामीलाई अगाडि चाहिँ यो यहाँको उद्योग चलाउने दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले गिफ्ट दिनुभएको थियो। त्यो चाहिँ हामी त्यो खाएर सुरुवाती गर्नेछौँ। पसिनै आउने भयो त।
बिस्तारै आगो चाहिँ भेटेर
ल सर हजुर, ल चियर्स।
हजुर, हेलो, आलु चिप्समा, आलु चिप्समा।
यो पनि पानीमा राम्रो पर्छ टिस्यु बनाउनु।
अरू
म पनि हेल्प गरौँ सर, चलाएर हेल्प गरौँ।
हजुर, थम्बनेलमा त हजुरकै चलाएको हाल्नु पर्यो।
सबैको चल्छ,
तपाईँको माइजूको काँक्रा जस्तो छ, हामी यहाँ टेन्ट क्लास बनाएर पानी
यहाँ माहौल बनेपछि अरू ठाउँको माहौलै चाहिएन।
चाहिएन। त्यहाँ अरूले बनाइदिएको, यहाँ आफ्नो माहौल
भिडभाड यहाँ शान्त, कोलाहल मुक्त।
शान्त पिस।
खाना हाना भन्दा दिइहाल्यो नि छोरो भने जस्तै कुरा हो त। यहाँको छोरी
हेलो, यहाँ आलु चिप्समा अहिले चाहिँ ठुलो पानी पऱ्यो, तल जान नसक्ने स्थिति भयो। पानी पुरा मान्छेले पुरा मजुरले चलायो।
त्यो नभएर अब
बिहानीको घामसँगै पाइला अघि बढ्छ, हिमालको काखमा सपना फेरि फक्रन्छ। खोला जङ्गल गाउँको कथा बोकी हिँड्छु, नेपालको सुन्दर मुटु संसारभरि चिनाउँछु। जहाँ बाटो टुङ्गिन्छ त्यही मेरो यात्रा सुरु हुन्छ। प्रकृतिको हरियो स्वर मेरो मनसँग सधैँ गुन्जिन्छ।
चलाउनु न, ल पल्ला खानुहोस् त।
खस्यो।
डेलिसियस।
गएको हुन्थ्यो कि होइन पल्लो।
ल हामी चाहिँ यहाँनिर आनन्दको बसाइ गरिरहेका छौँ। यो चाहिँ आनन्दको बसाइ गर्ने वातावरण चाहिँ पानी झरीले मिलायो। इभन अहिले पनि झरी चाहिँ अलिअलि त परिरहेको छ।
अहिले झरी छैन।
यतिकोमा हामी हिँड्न चाहिँ सक्थ्यौँ, तर बसाइ गरिरहेको बेलामा जत्तो उठेर हिँड्न सकिएन, किनभने यहाँनिर अझै पनि मासु बाँकी नै छ। यसलाई चाहिँ के नाम दिनुहुन्छ, नाम चाहिँ तपाईँहरू दिनु होला कमेन्टमा। अनि एसएन सरले एकदम राम्रो वेल म्यानेज गर्नुभएको छ। अनि सर चाहिँ यता टक्क लाएर यहाँ चाहिँ ट्याटुसँग पछाडि नेचरसँग रमाइरहनु भएको छ।
अनि यहाँतिर हामी चाहिँ नयाँ नयाँ अनि रमाइला कुराकानीहरू गर्दै बसिरहेका छौँ, सेयरिङ गरिरहेका छौँ एक आपसमा। अनि त्यसपछि गएर अनि लाइफ चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि गरिरहेका छौँ। यदि लाइफ चाहिँ कसरी अगाडि बढाउने हो भन्ने कुराहरू तपाईँ चाहिँ चाहनुहुन्छ, इच्छा छ भने चाहिँ अर्को नेक्स्ट भिडियोमा राखौँला हामीले, होइन? अहिले चाहिँ राख्न सकेनौँ। यस्तै यस्तै छ, यसरी बसिरहेका छौँ, होइन? केही छ?
Thank you. धेरै रमाइलो भयो, धेरै कुराहरू सेयरिङ गर्न पाइयो। अहिले चाहिँ हामी बागलुङ र म्याग्दीको सम्मिश्रण, म्याग्दीबाट हाम्रो जगत सर हुनुहुन्छ, जसले चाहिँ म्याग्दीको हरेक गाउँ चाहिँ घुम्नु भएको छ, गाउँ गाउँमा रिलेसन जोड्नु भएको छ। र बागलुङको चाहिँ हामी यो पश्चिम, मध्यपश्चिम भनौँ न, ताराखोलाबाट हामी दुईजनाले रिप्रेजेन्ट गर्छौँ। र जे होस्, रमाइलो कुराकानी भएको छ। बागलुङ, म्याग्दी, समग्र पश्चिम यो धौलागिरी क्षेत्रको बारेमा धेरै कुराकानी गरेका छौँ। बाँकी चाहिँ अर्को भिडियोहरूमा पनि हामी जोडिँदै जानेछौँ। अहिलेलाई बाई,
बाई होइन, stay tune, Stay tune.
stay tune.
बडा। अन्त त हाम्रो यो चाहिँ मासु खाने कार्यक्रम सकियो। यहाँ चाहिँ खाली भइसक्यो सिटहरू, साथीहरू त्यता हुनुहुन्छ, अब पुगिसक्यो, अब पानी पनि बन्द भयो। अनि हामी चाहिँ अब खाइपी गरेपछि अब जाने पनि होला, होइन? जानु पनि पर्ला। हाम्रो बसाइ चाहिँ एउटा खालको अविस्मरणीय इभेन्ट चाहिँ बन्यो, त्यही लाग्छ मलाई। के छ सर, तपाईँलाई कस्तो लाग्यो?
एकदम एकदम मेमोरेबल। सरको हाम्रो एकदम भाइब्स मिल्यो, एकै नाचको बानी व्यवहार सबै एउटा आत्मीय लाग्यो। फर्स्ट भेटमै म इम्प्रेस। त्यही माथि यो माहौल बन्दै गर्दा त म एउटा जिन्दगीको मेमोरेबल पल मध्येको एउटा बन्यो। Thank you सरलाई त्यसको यो सबै इन्भाइरोमेन्ट।
वेल म्यानेज गरिदिनु भयो।
यहाँहरू सबैलाई thank you, thank you so much.
एसएन सरलाई पनि धेरै धेरै धन्यवाद। ल उसो त हामी आजको भ्लग बन्द गर्छौँ। अनि हामी यस्तो यस्तो बसाइ गर्दै गर्दाखेरि अब गाउँघरमा यो चाहिँ वातावरण चाहिँ जसरी बनाउनु पर्छ एकदम राम्रो भयो है त।
स्टे ट्युन।
ल अहिले छुटौँ।
Thank you,
ल stay tune, take care.
Take care, bye bye.
bye.